नमस्ते साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई यो मेरो भ्लगमा। म एकदमै सन्चै छु, एकदमै आरामै छु साथीहरू, सदा जस्तै ठिकठाकै छु। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु। ल, आजको यो मेरो भ्लग स्टार्ट भइसकेको छ साथीहरू है त। आजको दिन अलि ढिलो भ्लग सुरु गरेँ साथीहरू। मैले चाहिँ बिहान चाहिँ के गरेँ भन्दाखेरि खुर्सानीमा पानी चार्नुपर्ने थियो। सुरुमा चाहिँ फर्स्ट अफ अल चाहिँ मैले खुर्सानीमा सबेरै गएर पानी चारेको साथीहरू। अनि पानी चारिसकेर फेरि रोटीसोटी बेलेर रेडी बनाइसकेको छु साथीहरू। अब चाहिँ पुऱ्याउने टाइम भएको छ, ठ्याक्कै यति बेला चाहिँ भ्लग स्टार्ट गरेको साथीहरू। आज अलिक बिजी भएको कारणले गर्दाखेरि भ्लग ढिलो स्टार्ट गरेँ। आजको मौसमको कुरा गर्ने हो भने मौसम त्यति राम्रो छैन साथीहरू होइन। अलि तल्लिएको जस्तो वातावरण देखिरहेको छ, त्यति क्लियरली छैन मौसम। मेरो छोरो पनि फाइनल्ली स्कुल जाँदैछ साथीहरू, नर्सरीबाट पास भएर एलकेजीमा गइसक्यो होइन। मेरो त नयाँ नयाँ साथी छन् बाबा भन्छ होइन, हाँसो गर्छ, रमाइलो गर्छ छोरोले पनि होइन। हेर्दा हेर्दै छोरो पनि ठुलो हुन लागिसक्यो होइन, जिम्मेवारी धेरै बढ्न लागिसक्यो साथीहरू। ठिक छ, ह्याप्पी नै छु, खुसी नै छु साथीहरू। आजको दिन मेरो अलि धेरै व्यस्त छु आज म। एकछिन घोराइ पनि जानुपर्ने छ साथीहरू। मेरो फ्रिजले मलाई एकदमै धेरै दुःख दिएको छ, फ्रिज मर्मत गर्नुपर्ने छ। एकछिन बजार जाँदैछु साथीहरू। आजको भ्लग मैले स्पेसल बनाउँदैछु साथीहरू है, हेर्नु होला कतै पनि नछुटाएर। स्पेसल, एकदमै स्पेसल। मेरो पसलमा च्यालेन्ज हुँदैछ आज है, एउटा च्यालेन्ज गर्दैछु मैले चाहिँ होइन। त्यो जे पनि हुनसक्छ होइन, जेको च्यालेन्ज पनि हुनसक्छ, क्वेसनको च्यालेन्ज पनि हुनसक्छ होइन, खानेको च्यालेन्ज पनि हुनसक्छ होइन, जेसुकै च्यालेन्ज पनि हुनसक्छ। तर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यालेन्ज गराउँदैछु साथीहरू, कतै पनि नछोड्नु होला है। म एकछिन घोराइ जानुपर्ने छ, घोराइदेखि आइसकेपछि पसलमा चाहिँ च्यालेन्ज गराउँदैछु म। म चाहिँ टोटल्ली आजभोलि लगभग लगभग म पसलमै हुन्छु साथीहरू। रतनपुरको यात्रा मेरो क्लोज भएको छ केही समयको लागि साथीहरू। ल अहिले चाहिँ यति नै है त, तपाईँ हेर्दै गर्नुहोस् है त साथीहरू। ल साथीहरू, अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि पसलमा आइसकेको छु, घोराइ गएर पनि आइसकेँ।
मैले त लाइक गर्दै
घोराइ गएको चाहिँ भिडियो चाहिँ सम्प्रेषण गर्न पाइनँ साथीहरू। ठ्याक्कै पसलमा आइसकेको छु होइन। यहाँ चाहिँ हाम्रो नानी आएकी छिन्। नमस्ते नानी, के छ? ठिक छ हो र?
ठिकै छ अङ्कल। हजुर,
अनि परीक्षा कस्तो भयो, राम्रो हो?
राम्रै भयो।
ए ल, नानी चाहिँ सधैँ आउनुहुन्छ। कस्तो लाग्छ अङ्कलले बनाएको पानीपुरी चटपटे?
मिठै लाग्छ।
हो। अनि भाइहरू कहाँ जानुभयो त?
भाग्य भयो।
के छ भाइ, भागिदिएको हो त? के छ भाइ, इक्जाम कस्तो भयो त हाम्रो भाइको? हेलो भनिदिनु पऱ्यो कि। सन्चै छौ नि?
हजुर हजुर
इक्जाम राम्रो हो? एउटा ब्याग लागेको थियो ए, भनेपछि राम्रै भयो इक्जाम, कट्छ होइन?
हजुर
ल बाबुलाई धेरै धेरै शुभकामना, इक्जाम राम्रो भएको रहेछ होइन, कटोस्। ल हुन्छ भाइ, आउनुभयो होइन। दाइले बनाएको पानीपुरी चटपटी कस्तो लाग्छ त?
राम्रो लाग्छ।
हो ल, thank you, धेरै धेरै धन्यवाद। कहाँबाट आउनुभएको रे हजुर?
म त खच्चर पालनदेखि।
बाह्रै वडा पर्छ नि त्यहाँ पनि।
हजुर।
नानी पनि उही खसर पालनबाट हो नि।
हजुर।
Thank you so much सबैजनालाई। आजको दिन साथीहरू म फाइनली पसलमै बसिरहेँ साथीहरू है। यताउता केही पनि अन्त चाहिँ कहीँ पनि गइनँ, एकछिन घोराइ चाहिँ गइयो साथीहरू। घोराइ गएको भिडियो चाहिँ सम्प्रेषण गर्न सकिनँ होइन। ठिक छ साथीहरू, आजको दिन राम्रैसँग बित्यो, राम्रै तरिकाले बित्यो। आज मैले एउटा कम्पिटिसन राख्ने भनेको थिएँ साथीहरू, फाइनल्ली त्यो कम्पिटिसन चाहिँ मैले आज राख्न सकिनँ। त्यसमा चाहिँ म धेरै धेरै क्षमा माग्न चाहन्छु साथीहरू। भोलिको दिनहरूमा उक्त कम्पिटिसन राख्ने बाचा गर्दै आजको यो मेरो सानो भ्लग, मिनी भ्लग यहीँ टुङ्गाउँदै साथीहरू, हजुरको दिन रात शुभ होस् भन्दै र हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु साथीहरू। Bye bye.